ओम शान्ति। प्राण प्रिय शिव बाबा, परम श्रद्धेय ममतामयी हामी सबैकी हजुरआमा राजयोगिनी श्रद्धेय बडी दिदीज्यू, यहाँहरू सबैलाई आध्यात्मिक पालना दिएर शिव बाबाको ईश्वरीय सन्देशलाई जन जन तक पुर्याउनको लागि निमित्त बन्नुभएकी यस सेवा केन्द्र र यस क्षेत्रकी प्रमुख मेरी प्यारी बहिनी शान्तिज्यू, साथै साथ ईश्वरीय सेवालाई गति प्रदान गर्नको लागि शिव शक्तिको साथमा पाण्डव सेना बनेर साथ दिने मेरो साथी भाइ भूपेन्द्रज्यू तथा अन्य सेवा केन्द्रबाट आउनुभएकी सम्पूर्ण सेवा केन्द्र सञ्चालिका दिदीबहिनीहरू, मेरो साथमा आउने मेरो सेवा साथी राजु भाइ तथा अन्य बहिनीहरू एवं उपस्थित बाबाका अमूल्य रतन अध्यात्म प्रेमी सम्पूर्णमा ओम शान्तिको न्यानो अभिवादन। अत्यन्तै हर्ष लागेको छ। हर्ष पनि किन नलाग्ने, दिनदिनै सम्मान भइरहेको छ। दिनदिनै सम्मान पाउँदा को खुसी नहोला, हेर्नुहोस् त। तसर्थ यो सम्मान स्थूल सम्मान भन्दा पनि जुन हजुरहरूबाट निरन्तर प्रवाहित भइरहेको छ ईश्वरीय स्नेह, ईश्वरीय प्यार, त्यो प्यारले गर्दा हामी अत्यन्तै गदगद छौँ। त्यसको साथसाथै म आफूमा व्यक्तिगत रूपमा गदगद भएका कारणले नै भित्रैबाट दिलबाट यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना निक्लिरहेको छ कि यहाँहरूले जुन मार्ग चुन्नुभएको छ, जुन आध्यात्मिक मार्गमा आफ्नो कदमलाई अगाडि बढाउनु भएको छ, त्यस आध्यात्मिक मार्गमा उचाइसम्म पुग्न सक्ने क्षमता शिव बाबाले दिनुहोला र साथसाथै सम्पूर्णतालाई प्राप्त गरेर जुन लक्ष्य हामी लिएर अगाडि बढेका छौँ, मनुष्यबाट देवता बन्ने, साक्षात यही जन्ममा नै देवस्वरूप बनेर आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नु सफल हुनेछ भन्ने विश्वासका साथ दिलबाट धेरै धेरै शुभकामना र शुभभावना छ। साँच्चै नै भन्नुपर्दा हामीहरू कति भाग्यमानी, हेर्नुहोस् त, सुविचार गर्नुहोस् त। एकपटक केही सेकेन्डको लागि सबै सङ्कल्पबाट मुक्त भएर, सबै विचारहरूबाट मुक्त भएर एउटा मात्र सङ्कल्प गर्नुहोस्, हामी भगवानका बच्चाहरू। यति मात्रै सोच्नुहोस्, कति खुसीको अनुभव हुन्छ। भगवान भनेको को त? सूक्ष्म कुरा हो, सानो कुरा हो, तर मैले के भन्ने गरेको छु भन्दा दिनभरिमा कमसेकम पनि 20 पटक जति हामीले यो सङ्कल्पलाई दोहोऱ्यायौँ भने कि हामी त भगवानका बच्चा हौँ, भगवानका सहयोगी हातहरू हौँ र हामी मनुष्यबाट देवता बन्ने परिवर्तनको क्रममा छौँ। हाम्रो यो परिवर्तनको क्रम निरन्तर जारी छ र परिवर्तनको क्रममा हामी निरन्तर अगाडि नै बढ्नुपर्छ भन्ने सङ्कल्प हामीले दोहोऱ्यायौँ भने अवश्य पनि मायाका अनेक प्रकारका आक्रमणहरूबाट हामी सजिलै बच्न सकिन्छ। लक्ष्यविहीन मनुष्य कहिले पनि मन्जिलमा पुग्न सक्दैन अरे। तसर्थ बाबाले हामीलाई एउटा सुन्दर लक्ष्य दिनुभएको छ। कहिलेकाहीँ बाबाले भन्ने गर्नुहुन्छ, बच्चाहरू आफ्नो पकेटमा लक्ष्मीनारायणको चित्र राखेर घरिघरि निकाल्दै हेर्दै गर। किन निकालेर हेर्ने भन्दा मलाई यस्तै बन्नु छ, ममा कति परिवर्तन आएको छ कि छैन, आएको छैन भने मैले के परिवर्तन गर्नुपर्ने छ। र साथै आफूले आफैसँग प्रश्न गरौँ, म जस्तो छु अहिले, जस्तो प्रकारको मेरो स्वभाव छ, हरेकको आफ्नो आफ्नो स्वभाव, सबैलाई आफ्नो स्वभाव आफूलाई थाहा हुन्छ। अरूको अगाडि हामीले भले नभनौँ तर आफ्नो स्वभाव सबैलाई थाहा हुन्छ कि मेरो स्वभाव कस्तो छ भन्ने कुरा। जस्तो स्वभावले म अगाडि बढिरहेको छु कि त्यस्तो स्वभाव र संस्कारले म देवता बन्न सक्छु? आफूले आफूलाई प्रश्न गरौँ। भित्रबाट जुन आवाज आउँछ त्यो आवाजलाई फलो गरौँ। भित्रबाट पक्कै पनि सही उत्तर आउँछ। अरूले दिएको उत्तरभन्दा आफ्नो भित्रबाट आएको उत्तर अलग्गै हुन्छ। होइन, बाबाले त्यसो भन्नुहुन्छ, मैले यसो गरेँ सायद म बन्न सक्दिनँ होला। कति ठुलो परिवर्तन छ, हामीले यसलाई कति सजिलो तरिकाले लिएका छौँ। हेर्नुहोस् त, सोच्नुहोस्, हामी भनेका एउटा मनुष्य स्वभाव पनि नभएका, जसलाई के भनिन्थ्यो, दानव, दानव स्वभाव भएका, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा, बदलेको भावना, पत्ता नै कति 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 विकारले भरिएका हामीहरू, हामीलाई बाबाले यति सुन्दर पावन ज्ञान दिएर त्यसलाई परिवर्तन गराएर देवता बनाउने अरे, मनुष्य पनि होइन, देवता बनाउने अरे। देवता भनेको पूजनीय, सम्पूर्ण मानव जगतले जसलाई याद गर्छ, सम्झिन्छ, पूजा गर्छ, त्यस्तो हामी बन्ने अरे। फेरि कहिलेकाहीँ हामीले के गल्ती गर्छौँ, भन्छौँ हाँ सत्ययुगमा गएर देवता बन्ने हो। यो साँच्चै हो क्या? सत्ययुगमा गएर देवता बन्ने हो, हो कि होइन भन्नुहोस् त? के हो साँचो कुरा, के हो त? देवता त हामीलाई यहीँ बन्नु छ। यसमा अलिकति हामीले परिवर्तन गर्नु छ। देवता यहाँ बन्ने होइन, साँच्चै हो देवता सत्ययुगमा बन्ने हो, तर सङ्गम युगमा देव स्वरूप बन्नु छ। कस्तो बन्नु छ? देव स्वरूप। हामीले सबभन्दा पहिला विचार गरौँ, देव स्वरूप बन्नको लागि मेरो जुन सङ्कल्प चल्छ, पहिला उहाँबाट चेकिङ गर्न सुरु गरौँ। मेरो जुन प्रकारको सङ्कल्प चल्छ, के त्यो सङ्कल्प देवता समान छ? मैले एक आपसमा एक दोस्रालाई देख्ने मेरो दृष्टिकोण के देव स्वरूप छ? के मेरो कर्म व्यवहार देव स्वरूप छ? धीरे धीरे आस्ते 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 हामीले यो सोच्दै गयौँ भने हामीले आफूमा नै धेरै कमीहरू पाउनेछौँ र त्यो कमीलाई परिवर्तन गर्नको लागि पुरुषार्थमा हामी लाग्नेछौँ। यो नै हाम्रो ब्राह्मण जीवन हो। पुरुषार्थमा निरन्तर लाग्नुपर्छ। हो, मानव हो, मानवबाट गल्ती हुन्छ। अब त हामी मानव होइनौँ, हामी मानवबाट ब्राह्मण बनिसक्यौँ। बाबाले ब्राह्मण भन्नुहुन्छ। हेर्नुहोस्, ब्राह्मणको पनि के अर्थ छ? ब्राह्मण भनेको द्विज जन्म अरे, द्विज भनेर मरेर फेरि जन्म लिएको अरे। मरेर नयाँ जन्म लिएको व्यक्तिलाई पहिलाको के याद आउँछ क्या हो? ख्याल हुन्छ? फेरि हामी ब्राह्मण बनिसकेपछि मरेर नयाँ जन्म लिएपछि पनि पुरानो स्वभाव संस्कारले हामीलाई किन परेसान गर्छ? यसको मतलब के भयो? हामी मरेकै छैनौँ। नमरिकन ब्राह्मण बन्न पाइएन, ब्राह्मण बनेकै छैनौँ, फेरि देवता कहिले बन्ने होला? फेरि पनि यो सोचेर मक्क पर्छौँ, किनभने हामी त देवता बन्छौँ। अनि कति ठुलो लक्ष्य राख्छौँ, होइन, लक्ष्मीनारायणै बन्छौँ अरे। लक्ष्मीनारायण बन्नलाई कति पुरुषार्थ गर्नुपर्छ होला, कति मेहनत गर्नुपर्छ होला। मेहनत भन्ने कुरा, पुरुषार्थ भन्ने कुरालाई एकतर्फ राखौँ। मेहनत पुरुषार्थ हामीले सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, मेरो सङ्कल्प कस्तो किसिमको चल्छ, सङ्कल्पबाट नै कर्म हुन्छ, कर्मबाट नै फेरि आदत बन्छ। पहिला सङ्कल्प, त्यसपछि कर्म, त्यसपछि त्यही कर्म गर्दै गइसकेपछि त्यो आदत बन्यो, जसलाई हामीले संस्कार भनिन्छ। संस्कार बनेपछि फेरि त्यसलाई मेटाउनलाई स्वयं भगवान्लाई आउनुपर्छ। संस्कार बनिसकेपछि हामीले मेटाउन चाहेर छिटै मेटाउन सक्दैनौँ। त्यही भएर दुनियाँमा पनि भनिन्छ, ठिक छ एकपल्ट गरेको गल्तीलाई माफ गरिदेऊ, बार बार गऱ्यो भने त्यसलाई सजा देऊ भनिन्छ नि दुनियाँमा पनि। त्यस्तै प्रकारले हामीले ध्यान के दिनु पर्यो भन्दा कुनै पनि गल्ती मबाट एकपटक भइहाल्यो भने त्यो गल्ती दोबारा रिपिट नहोस्। तसर्थ यो ईश्वरीय लाइफको, यो ब्राह्मण जीवनको मूल्यलाई बुझौँ। यति ज्ञानमा चलेछौँ भनेर क्लासमा आएर मुरली सुन्दैमा र समर्पित हुँदैमा हाम्रो जीवन परिवर्तन हुँदैन। हामी सूक्ष्मतामा जानुपर्छ। मोटा मोटा रूपहरू त हामीले ज्ञानमा 7 दिनको कोर्स गर्ने बित्तिकै छोडिदियौँ, तर अब हामीलाई सूक्ष्मतामा जानुपर्छ। सानो सानो कुरामा ध्यान दिनुपर्छ, सानो सानो कुरामा चेक गर्नुपर्छ, तब मात्र हामीले त्यो सिट प्राप्त गर्न सक्छौँ। यति मात्रै होइन, हाम्रो पुरुषार्थ हामीले आफूले आफूलाई परिवर्तन गरेर, अहिले सोचौँ हामीले आफूले आफूलाई परिवर्तन गर्न सकिएको छैन। हाम्रो जिम्मेदारी कति ठुलो छ। हामीले आफूले परिवर्तन गरेर आफ्नो स्थानलाई, त्यहाँको वातावरणलाई परिवर्तन गरेर, सम्पूर्ण मानव जगतलाई परिवर्तन गरेर पुरा विश्वलाई हाम्रै पुरुषार्थको कारणले, हाम्रै भाइब्रेसनले, हाम्रै शक्तिले, हाम्रै ओजले, हाम्रै तेजले पुरा विश्वलाई हामीले परिवर्तन गर्नु छ। यो प्रकृतिलाई कसरी परिवर्तन गर्ने, यसको जिम्मेदारी कसको? शिव बाबाको हो र? शिव बाबाले त हामीलाई दिनुभएको छ। पुरै प्रकृति, पुरै प्राणी जगतलाई हाम्रो स्वभाव संस्कार बदलिएपछि त्यसको प्रभावले हामीले सम्पूर्ण चराचर मानव जगत, सृष्टि, प्रकृति सबलाई हामीले परिवर्तन गर्नु छ। तब नै सत्ययुगमा बाबाले भन्छ शेर और गाय एक घाटमा पानी पिउँछन्, उनीहरूमा त्यति प्रेम कसरी हुन्छ? उनीहरू ज्ञानमा चल्छन् र चल्दैनन्। कसरी परिवर्तन हुन्छन् उनीहरू? हाम्रो परिवर्तनको ओरा यति टाढासम्म पुगोस् कि हाम्रो आसपासमा भएका सबै स्वतै परिवर्तन हुन सकोस्। विचार गरौँ, आजसम्म हामीले आफूले आफूलाई नै परिवर्तन गर्न सकेका छैनौँ। कति काम बाँकी छ सोच्नुहोस् जरा एकछिन। यति सजिलै देवता बन्ने भएको भए त कोही पनि बन्न सक्थ्यो। पुरुषार्थ गरौँ, आफ्नो सोचलाई, सङ्कल्पलाई बदलौँ, त्यहाँ ध्यान दिउँ, वातावरणलाई बदलौँ। तसर्थ तर बाबाले भन्नुहुन्छ डराउनु पर्ने आवश्यकता पनि छैन। अर्कोतर्फ हेर्ने हो भने हामीले कति ठुलो परिवर्तनको कार्य गरेका छौँ। हेर्नुहोस्, हामी बाबाको कति सहयोगी बनेका छौँ, हाम्रो जमाको खाता कति जम्मा भएको छ। बाबाले भन्नुहुन्छ तिमीले अर्का व्यक्तिको दिल दुखायो भने त्यहाँबाट पनि माइनस हुन्छ, तिमीले अर्को व्यक्तिको दिल जित्न सक्यौ भने तिम्रो त्यहाँ प्लस हुन्छ। यो कार्मिक एकाउन्ट हो। ईश्वरीय ज्ञानलाई अगर एकाउन्टको रूपमा, गणितको रूपमा हेर्ने हो भने बाबाले कसरी सम्झाउनुहुन्छ भन्दा, यदि हामीले मेरो जिम्मेदारीलाई भुलेर, आफ्नो जिम्मेदारीलाई भुलेर अनावश्यक कार्यमा हस्तक्षेप गरेर वातावरणलाई हामीले बिगाड्यौँ भने हाम्रो त्यहाँ माइनस हुन्छ अरे। नकारात्मकतातर्फ हामी गयौँ, नेगेटिभिटीतिर गयौँ, नेगेटिभ सोच्यौँ, अनावश्यक सोच्यौँ, फाल्तु सोच्यौँ, व्यर्थको सोच्यौँ भने हामीले गरेको पुरुषार्थबाट निरन्तर माइनस हुन्छ अरे। यदि हामीले सही कार्य गऱ्यौँ भने र राम्रो कार्य बाबाले दिएको श्रीमत अनुसार, निमित्त व्यक्तिको श्रीमत अनुसार कार्य गऱ्यौँ भने हाम्रो प्लस हुन्छ अरे। यदि सोच्यौँ भने मात्रै। यदि हामीले गलत काम गरिदियौँ, भने हाम्रो के हुन्छ होला? भागा हुन्छ रे। उदाहरणको लागि म बस 1 मिनट लिन्छु, धेरै समय लिन्न। उदाहरणको लागि हामीले मेहनत गरेर 20 नम्बर पायौँ पुरुषार्थमा भने कसैको प्रति हामीले नेगेटिभ सोच्दैमा 20 माइनस 5 हुन्छ अरे, कति बच्यो होला? 15 बच्यो। हेर्नुहोस्, 20 को पुरुषार्थ गर्ने अनि 15 मात्रै पाइयो भने मन कस्तो हुन्छ? दुखी हुन्छ। यदि मेरो मन दुखी छ भने हामीले विचार गरौँ, कहीँ न कहीँ हामी माइनसमा गइरहेका छौँ। यदि राम्रो सोच दियौँ मात्रै, सबैको भला होस्, सबैको कल्याण होस् भनेर पोजिटिभ मात्रै सोच्यौँ भने हामीले कमाएको 20मा प्लस 5 हुन्छ अरे, 20 को मेहनत गर्दा हामीले 25 पाइन्छ अरे। 25 पाउने बित्तिकै हामीले अलिकति खुसी भयो। थोरै पनि हाम्रो जीवनमा खुसी आएछ भने हामीले सोचौँ हामी प्लसमा गइरहेका छौँ। यदि कसैले गलत काम गरिदियो भने 20 नम्बरबाट भागा 5 भयो भने बच्यो कति? 20लाई 5ले भाग गर्नुहोस्, बच्यो 4। कोही व्यक्तिले 20 रुपियाँको मेहनत गरेर 4 रुपियाँ पायो भने व्यक्ति के गर्ला? रुन थाल्ला। जो जीवनमा रुन्छ त्यसको कहीँ न कहीं भागा भइरहेछ। जसले राम्रो काम गरिदिन्छ, बाबाको श्रीमत अनुसार कर्म गर्छ, निमित्तको अनुसार कार्य गर्छ, त्यसको गुणा हुन्छ अरे। 20मा 5 गुणा गर्नुहोस्, कति भयो त? 20 को मेहनत गरेर 100 पायो भने त्यो व्यक्ति कति खुसी होला? त्यही खुसी नै अतीन्द्रिय खुसी हो। अनुभव गरौँ। तसर्थ नै बाबाले के भन्ने गर्नुभएको छ भन्दा बाबाको श्रीमत र बाबाले निमित्त बनाएका व्यक्तिहरूद्वारा दिएका शिक्षा र सावधानीलाई जीवनमा अपनाएर ईश्वरीय मार्गमा हामी सहयोगी बन्दै जाउँ। हाम्रो जीवनमा आध्यात्मिक मार्गमा हमेसा गुणा हुँदै जानेछ र हामी सबैको त्यो नम्बर राख्नेवाला को हो? को हो? शिव बाबा होइन, धर्मराज हो। धर्मराज हो। धर्मराजले एक पैसाको पनि हेराफेरी गर्दैन। हेर्नुहोस्, एक पैसाको पनि हेराफेरी गर्दैन। तपाईँले लुकेर गर्नुहोस् सेवा, उसले जहाँ गुणा गर्ने होला वहाँ गुणा गरिदिन्छ, जहाँ प्लस गर्ने होला प्लस गरिदिन्छ। लुकेर गलत काम गर्नुहोस्, कसैलाई थाहा नपाउने तरिकाले गर्नुहोस्, जहाँ माइनस गर्नुपर्ने होला त्यहाँ माइनस गरिदिन्छ, जहाँ भागा गर्नुपर्ने होला त्यहाँ भागा गरिदिन्छ। अनि फेरि हाम्रो परिणाम हामीलाई आफ्नो जीवनमा मिल्छ। तसर्थ यसलाई बुझेर कहिलेकाहीँ हुन्छ कि हो मैले यत्रो गरेँ, निमित्त दिदीबहिनी होला थाहै छैन, केही मतलबै दिनु छैन, महत्वै दिनु छैन। अरे निमित्तलाई हामीले देखाएर गरेको हो र हाम्रो कर्म त माथि भइसक्यो, गुणा भइसक्यो, प्लस भइसक्यो। फेरि त्यो सोचेर हामीले के गर्छौँ? फेरि माइनस गर्छौँ। त्यो सोच्ने बित्तिकै फेरि माइनस। तसर्थ यो कुरालाई बुझेर, यो कार्मिक एकाउन्टलाई बुझेर हामी ईश्वरीय मार्गमा अगाडि बढौँ। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। किन धन्यवाद गरेँ होला? किन भन्दा बाबाको यस्तो घर, यति सुन्दर घर, यति ठुलो घर, इन्डियाबाट जो पनि भाइ बहिनीहरू आउनुहुन्छ, हो नेपालमा त के हो त्यस्तो यस्तो ठुल्ठुलो घरहरू यति धेरै, छक्क मात्रै होइन, 3 छक्क भन्नुहुन्छ। यस्तो यहाँहरूको सबैको सम्पूर्णको सहयोग बिना यो सम्भव छैन। सम्पूर्ण सहयोगी हातहरू, सहयोगी आत्माहरू, तनले होस्, मनले होस्, धनले होस्। धन त तेस्रो नम्बरमा आउँछ, सबैभन्दा पहिला के आउँछ? तन, त्यसपछि मन, त्यसपछि बल्ल मात्र धन। तिनै प्रकारले सहयोगी आत्माहरूमा मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण बनारस जोनको तर्फबाट, परम आदरणीय बडी दिदीजीको तर्फबाट धेरै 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 बधाई, शुभकामना और साथसाथै हार्दिक यो कामना गर्न चाहन्छु कि यो घर छिट्टै नै सम्पूर्णताको प्राप्त होस् र एउटा सुन्दर भवन बाबाको सेवामा देख्न पाइयोस्। यति भन्दै यहाँहरूमा सुस्वास्थ्यको कामना गर्दै आफ्नो बनालाई अन्त गर्छु। ओम शान्ति।